हेत छ 12को हेत, सरी 12को त मोज गर्दैन, चिलमा खानु। अब एक्जाम सकिहाल्यो, अब पछि रिजल्ट आउने बेला मात्र मस्किन्छ तिमीहरूको। अहिले अब 11को है, कस्तो बिर्सिहाल्छ यार, मैले धेरै बनाएँ कि भिडियो 12को। लिएर अब एप्लिकेसन अफ डेरिभेटिभ गरौँ ल 11को। र यो अब क्यालकुलस छाड्यो भने तिमीहरूको एक्जाममा उही गाँड चिलाउने भन्दा काम हुँदैन हेर, 32 कि 33 मार्क्स होला यो। र एल्जेब्रा छाड्यो भने त बर्बाद हुन्छ हेर, त्यही भएर यो पार्ट छाड्नै हुँदैन। डेरिभेटिभ यो सबै लिमिट क्यालकुलस के के छ होइन, सबै पढ्नुपर्छ। ल र यस्तो खालको क्वेसन छ र यहाँ डिक्रिजिङ र इन्क्रिजिङ छुट्याउने। Examine whether the function of fx is equal to यति यति is increasing or decreasing at दुईवटा पोइन्ट दिएको छ, यो पोइन्टमा डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भन्दैछ। यहाँ हेर त एफएक्सको डेरिभेटिभ चाहिँ के अरे जिरोभन्दा ठुलो भयो भने के हुन्छ अरे इन्क्रिजिङ। अनि हेर त एफएक्सको डेरिभेटिभ जिरोभन्दा सानो छ भने के हुने रहेछ डिक्रिजिङ। यस्तो क्या त्यस्तै है। भर्खर हेलिकप्टर आउँदैछ क्या यार। ल के अरे यो भनेको फर्स्ट डेरिभेटिभ होइन त, फर्स्ट डेरिभेटिभ हो नि एफएक्सको। यो चाहिँ के अरे जिरोभन्दा ठुलो छ भने के हुने भयो इन्क्रिजिङ। जस्तै यो 3 आयो भने यहाँ जिरो छ भने यो के हुने भयो जिरोभन्दा ठुलो भयो, जिरो मुला कान्छो भयो, 3 जेठो भयो, त्यही भएर के भयो इन्क्रिजिङ भयो। अब यही एफ डेरिभेटिभलाई यस्तो भयो भने हेर त यो चाहिँ जिरोभन्दा ठुलो भयो भने के गर्नु, जिरो चाहिँ ठुलो भयो भने कहीँ यो मलाई जिरो नै औकात छैन यसको, जिरै ठुलो भने त के भयो डिक्रिजिङ भइगयो नि होइन। यति त बुझिहाल्छु। यही दुईवटा केसमा हामी हिसाब गर्छौँ ल डेङ्की ड्याङसँगले। ल अर्को कुरा बुझ अब, जस्तै यहाँ -2 ठुलो कि जिरो ठुलो भन त के हो जिरै ठुलो, किन माइनस भएको नम्बर सबै के हो जिरोभन्दा सानो होइन। -100 ठुलो कि -0 भन त के हो यो -100 के हो सानो हो भने चाहिँ माइनस छ भने के हुने भयो त्यो सधैँ सानो हुने भयो, यति बुझिहाल्छ होइन। जिरोको नि औकात छ है अलिअलि चाहिँ, यही मादर नोटको पछाडि थपियो भने करोडपति बनाइदिन्छ होइन। यसैको अभाव छ जिन्दगीमा, यसैलाई निकाल्यो भन्दैछु म। क्या हो यो मलाई सिचुएसन अनुसार मुड फेल्छ कि एकदम छाडा छ यो। ल हेर त हामीले के दिएको छ गिभन खम्छ मादर बोल्न त राम्रो आइदिएन। Given fx is equal to कति छ भन त 15x square minus 14x plus त्यो जाओस् है चोर कहाँ ससुराली हिजो गयो जस्तो छ। ल अब तिमीलाई डेरिभेटिभ गर्न आउँछ नि, के हुन्छ फर्स्ट डेरिभेटिभ गराउने एउटा थोप्लो थपिन्छ होइन, के हुन्छ यो 15 2 जा 30x आउँछ नि यो खोइ अगाडि नै सिकाउँदै सिकाएको थिएँ। ल यो होइन त फर्मुला के अरे एन सुरुमा आउँछ एक्स जस्ता तस्तै, यही एनमा एउटा 1 त घट्ने हो नि। हेर त के छ यहाँ एक्स स्क्वायर छ होइन, एक्स डी बाई डिएक्स आउँछ भने इग्नोर मार है, सबै बुझाइदिउँ न एकैचोटिमा भन्ने कुरो नि मेरो। ल 2 भनेको एन हो नि, अहिले 2 सुरुमा आउँछ एक्स जस्ता तस्तै हुन्छ, यही 2मा 1 घट्ने हो नि त के हुन्छ 2 एक्सको पावर 1 कति हुन्छ 2x। यो कन्सटेन्ट नम्बरलाई गरिँदैन, त्यही भएर डाइरेक्ट हानिदिएको मैले, यो त डाइरेक्ट गर्न सक्नुपर्छ है। 14को कति हुन्छ भने त 14को 14 नै हुन्छ, एक्सको कति हुन्छ 1, कन्सटेन्टको के हुन्छ 0। त्यो कान्छीलाई यार पानी बगाउँछ कि हौ। ल कति आयो भन त -14 आयो। ल हेर अब हामीलाई को चाहिन्छ हेर त यो चेक गर्नलाई फर्स्ट डेरिभेटिभ चाहिन्छ नि त। ल दुईवटा पोइन्ट दिएको छ हेर, अब एउटा x is equal to 2/5, एउटा त्यसैको उल्टो 5/2। ल एट हेर त वेन एउटा पोइन्ट हेरौँ न। ल वेन को छ सुरुमा x is equal to 2/5। अब म एक्सको ठाउँमा कति हाल्छु भनेर त खत्तैसँगले यहाँ कति हाल्छु 2/5 is equal to, अनि यहाँ यसमा हाल्छु नि, यसमा कति छ 30 multiply 2/5 minus 14, 5 6 जा 30, 12 माइनस 14 कति आउँछ भन्छ -2। लु भन अब जिरोभन्दा सानो कि ठुलो भयो, माइनस आयो कि गाँडमा र के हो भने जिरोभन्दा सानो भनेपछि हेर त यो को यो -2 भनेको एफ इन्भर्स ए हो कि होइन एक्स हामीले निकालेको भन त यो के आएको अरे हाम्रो -2 चाहिँ के अरे एफ इन्भर्स एक्स होइन। अनि लु भन अब यो जिरोभन्दा के भयो सानो भयो भनेपछि हाम्रो इन्क्रिजिङ भयो कि डिक्रिजिङ भयो, जिरो ठुलो भयो भने त डिक्रिजिङ भयो नि होइन। जिरो is equal to दुलो सम्झिने, कुन कुन दुलो सम्झिन्छु सम्झिन्छु यो सम्झेन। ल भनेपछि यो के हुने भने त therefore the function fx is equal to, language मिलाएर हान्नुपर्छ नि बुझ्यौ यस्तो क्वेसनमा तिम्रो 1 इज के हुने भयो डिक्रिजिङ होइन, डिक्रिजिङ एट कुन point x is equal to 2/5। एउटा पोइन्ट मात्रै हेऱ्यौँ हामीले, अब अझ अर्को पोइन्ट छ हामीसँग 2 भोसडा खान हामीसँग अर्को पोइन्ट को छ भने त when x equal to 5/2। ल अब यहाँ के हुन्छ भने त एफ इन्भर्स के को केमा हाल्नुपर्ने अरे भेल्यु यसमा होइन त। खातेहरू थाल्यो कुद्नलाई, अब यस्तो डिस्टर्ब गर्दै इरिटेटिङ गराउँछन् गाडीले, सहरभन्दा बाहिर पनि यस्तो छ। एक्सको ठाउँमा हेर्दा कति छ 5/2, फेरि रोटेकै छेउमा रहेछु कि म मादा चाहिँ कति हुन्छ द 15 होइन, 15 दुना 30, 15 75 माइनस कति हुन्छ 14। अब यो कति आउँछ भने त 1 6 61 यति नै आउँछ नि हो, 5मा 4 घट्यो भनेपछि अब यो 61 भनेको त के हो? जिरोभन्दा कति ठुलो हो? ठुलो नि होइन, एकदम जिरोमा त औकातै भएन। भनेपछि एफ इन्भर्स एक्स के हुने भयो? यो एफ इन्भर्स एक्स हो के भयो? जिरोभन्दा ठुलो भयो। अब के लेख्छ त्यो लेख्ने मिलाएर therefore the function fx is के हुने भयो? Increasing at x is equal to 5/2। यो बुझ्यो होला, यतिको सजिलै छ, नछाड्ने क्वेसनहरू बेसबाट जानुपर्छ होइन।